सम्बद्ध सरकारवालाहरूसँग सहकार्यमा पत्रकार कल्याणकारी कोष प्रभावकारी परिचालन गरिनेछ। सरकार सञ्चार माध्यमहरूलाई वृत्त पोषण कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। लोक कल्याणकारी विज्ञापनका लागि आवश्यक कानुन ऐतिहासिक, सांस्कृतिक, सामाजिक, पर्यटन तथा आर्थिक पक्षका सूचना दिने, जानकारी दिने, तथ्याङ्क सेवाहरू सार्वजनिक कार्यालय, आर्ट ग्यालेरी, सूचना केन्द्रको व्यवस्थापन गर्ने, पोखरा दर्पण लगायत महानगरपालिकाका प्रकाश प्रसारण गर्ने कार्यक्रमहरूलाई समन्वय गरिनेछ। पोखरा सिप स्किल ब्याङ्क प्रोग्राम अन्तर्गत स्मार्ट सहर निर्माणका लागि आवश्यक गाइड, सोसल मिडिया म्यानेजमेन्ट लगायतका युवा पुस्ता लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसमार्फत पोखरामा सिपयुक्त बहुपक्षीय र Pokhara story telling and city branding by youth अभियान अन्तर्गत पोखराका जेनजी पुस्तालाई विभिन्न मार्फत प्रस्तुत गर्ने अवसर प्रदान गरिनेछ। यस अभियानले स्थानीय कथालाई उजागर गर्दै सामाजिक सञ्चार र सञ्चार माध्यम मार्फत युवा परामर्श र करियर परामर्श hub, youth mentorship and career counselling hub mentorship program सुरु गरिनेछ। सफल युवा व्यक्तिसँग संवाद गर्ने, उनीहरूको सफलताको कथा साझा गर्ने कार्यक्रमलाई आयोजना गरिनेछ, जसले उद्यमी युवाहरूलाई प्रेरणा दिने र नयाँ पुस्तालाई सही दिशामा अगाडि बढ्न सहयोग गर्नेछ। यस कार्यक्रमले लक्षित गरी योजनाबद्ध रूपमा युवाहरूलाई समग्र विकास र नेतृत्व क्षमता वृद्धि गर्ने लक्ष्य राखिएको छ। जेनजी इन्टरनेसनल एक्सचेन्ज प्रोग्राम अन्तर्गत पोखरामा भगिनी सम्बन्ध भएका सहरका युवा र स्थानीय जेनजी पुस्ताका सांस्कृतिक पुस्ताबीच सांस्कृतिक आदान प्रदान सञ्चालन गरिनेछ। यसबाट सहरका जेनजी पुस्तालाई विभिन्न देशका युवाहरूबीच समझदारी र मित्रता बढाउन पुग्नेछ। यस कार्यक्रम अन्तर्गतहरूमा पठाउँदा अनुभव आदान प्रदान, संयुक्त परियोजना विकास, साझा अवधारणा निर्माण, स्टार्टअप आयोजनामा सहयोग आदान प्रदान गर्न सहयोग पुर्याउनेछ। यो पोखराको जीवन विश्वास दिएको छ। युवा भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् भन्ने मान्यतालाई मूर्त रूप दिन पोखरा युथ लिडरसिप ल्याब कार्यक्रम अन्तर्गत युवाहरू सम्बन्धित डिस्कसन सिरिज र युवा किशोर किशोरी नगरसभा आयोजना गरिनेछ। यसले सहरका युवाहरूलाई आफ्नो सहरप्रति आइडिया ब्याङ्क स्थापना गरिनेछ। यस ब्याङ्क मार्फत पोखराको दिगो विकास, पर्यटन, युवा उद्यमशीलता, स्टार्टअप आइडियाका लागि स्थानीय नागरिक, युवा व्यवसायी, विज्ञ सरकार 2016 साल पौष 2 गतेलाई आगामी वर्षदेखि नगरसभा स्थापनाको रूपमा मनाइनेछ र नगरसभा दिवसको अवसरमा विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने व्यक्ति, व्यक्तित्व, संस्थालाई पोखरेली नवरत्न सम्मानद्वारा सम्मान गरिनेछ। र आगामी आर्थिक वर्षको पुसको 2 गते हामीले हाम्रा सम्पूर्ण मितेरी सहरहरू, हामी सम्बद्ध सबै पाहुनाहरू, विशिष्ट व्यक्तित्वहरू सबैको बिचमा हाम्रो स्थापनाको 65औं स्थापना दिवस मनाउनेछौँ र त्यसमा हरेक एउटा टेन्युरमा हरेक 5 वर्षमा प्रदान गर्ने गरी पोखरेली नवरत्न जुन 2054 सालमा एकपटक प्रदान गरिएको थियो, त्यसलाई यो वर्ष हामी विशेष समारोहका बिचमा, विशेष उत्सवका बिचमा पुस 2 गते त्यो प्रदान गर्ने कार्यक्रमलाई शुभारम्भ गरिनेछ। अथवा।
55.43% खर्च भएको छ। आर्थिक वर्षको अन्त्यसम्म 75% खर्च हुने संशोधित अनुमान गरेकी छु। चालु आर्थिक वर्षमा विनियोजित रकममध्ये आन्तरिक स्रोतबाट रु 1 अर्ब 55 करोड 51 लाख 40 हजार आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा ज्येष्ठ मसान्तसम्म 96 करोड 73 लाख 54 हजार सङ्कलन भई लक्ष्यको तुलनामा 62.20% प्रगति भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.70% बढी भएको हो। महानगरको भूगोल, जनघनत्व, सार्वजनिक सम्पत्तिको संरक्षण, फोहोर मैला व्यवस्थापन, मापदण्ड संरक्षण, अवैध संरचना नियन्त्रण, बजार अनुगमन लगायतका कार्यहरू सङ्घीय सरकारको स्वीकृत दरबन्दीबाट पुरा गर्न सम्भव नभएकोले महानगरपालिकाले चालु आर्थिक वर्षमा कार्यबोझ र कार्यचापका आधारमा तर्जुमा गरेको सङ्गठन तथा व्यवस्थापन संरक्षण ONM 2081 नगरसभाबाट स्वीकृत भई प्रदेश किताबखानामा पद दर्ताको प्रक्रियामा रहेको छ। आगामी निर्माण कार्य सम्पन्न भएका छन्।
होइन, त्यस्तो सुन्ने भएन, तपाईँको नियतै पत्रकारितालाई गाली गरेँ म ठुलो मान्छे भन्छ नि एउटा त्यति बेला
सशस्त्र प्रहरी बल, डिजास्टर रिस्क रिडक्सन बिल्डिङ र पोखरा घर निर्माणको कार्य अन्तिम चरणमा रहेका छन्।
त्यस्तो मान्छे छ क्या घोडा आफूले चर्चामा आउन मन लाग्ने
चैनपुर सातमुहानी सहलगनी पानी आयोजना, ओखले खाने पानी आयोजना सम्पन्न भएका छन्। कृष्टि निर्मल पोखरी, भरत पोखरी सहलगनी खाने पानी र लामोखोला खानेपानी आयोजना निर्माणको चरणमा रहेका छन्।
रवि केपी आउँदा मिलेर गाली गरिदिएपछि आफूले भन्नु
आपतकालीन अवस्थामा लैङ्गिक हिंसाबाट प्रभावित मनोसामाजिक समस्या लगायत विभिन्न जोखिमपूर्ण अवस्थामा रहेका महिला, बालिका तथा किशोरीहरू समेत 85 जनाको उद्धार, राहत तथा पुनर्स्थापनासँगै न्यायमा पहुँच अभिवृद्धि गरिएको छ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी कुल 1,30,678 केजी च्याउ, 3,493 केजी ब्रोकाउली, 84,433 केजी काउली, 20,969 केजी बन्द, 72,686 केजी गोलभेडाको समर्थन मूल्य ग्यारेन्टी गरिएको छ। कृषि कार्यलाई आधुनिकीकरण गर्न कृषि यान्त्रिकीकरणको लागि 166 थान हाते ट्र्याक्टरको वितरण गर्न सम्झौता गरिएको छ र 6 साना र सीमान्त किसानलाई आर्थिक सहयोग पुर्याई परम्परागत गोरु पालन प्रणाली संरक्षण गर्ने, प्राङ्गारिक खेती बढाउने र स्थानीय अर्थतन्त्र 1500 रोपनीमा गहुँ तोरी विस्तार गरिएको छ। सयपत्री फुल प्रवर्धन गर्ने 154 कृषकलाई बिउ वितरण गरिएको छ। चालु अवमा महानगरको 200 रोपनी क्षेत्रमा तरबुजा खेती विस्तार गरिएकोमा 200 टन उत्पादन भई करिब 2 करोड बराबरको कारोबार भएको छ। किसानहरूलाई सहज र प्रभावकारी सिँचाइ सुविधा, बाली सघनतामा वृद्धि, खेतीयोग्य जमिन विस्तार र कृषि उत्पादकता वृद्धि यस अवमा 40वटा आयोजना छनौट, 14वटा प्लास्टिक पोखरी निर्माणको लागि छनौट भई सञ्चालनको क्रममा रहेका छन्। महानगरको ग्रामीण क्षेत्रमा उत्पादन गरिएका तरकारी तथा फलफुलजन्य उत्पादनहरूलाई गाउँमा नै सङ्कलन गरी कृषि एम्बुलेन्स मार्फत बजार क्षेत्रमा बस्ने उपभोक्ताहरूको घर दैलोसम्म पुर्याउने काम गरिएको छ। हालसम्म करिब 100 टन कृषि उपज सङ्कलन तथा बिक्री वितरण गरिएको छ। पशुपन्छीको लागि 65 प्रकारका निःशुल्क औषधि वितरण, खोप तथा कृत्रिम गर्भाधान सेवा, पशुपन्छीमा लाग्ने रोग परीक्षण र नगर क्षेत्रका 59,570 पशुको उपचार गरिएको छ। 11,257 पशुहरूको रोग निदान गरिएको छ। पशुहरूमा विभिन्न चरणमा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। सूचकमा आधारित 101 सहकारीको अनुगमन पश्चात आवश्यक सुधारको लागि सुझाव तथा निर्देशन दिइएको छ। बजार अनुगमनको कार्य प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। समस्याग्रस्त 2 सहकारीको वित्तीय विश्लेषण गरी कारबाहीको प्रक्रिया राखिएको छ। व्यवसाय प्रवर्धन केन्द्र मार्फत 323 जना प्रशिक्षार्थीहरूलाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू प्रदान गरिएको छ। स्थानीय उत्पादन तथा प्रोत्साहन कार्यक्रम Make in Pokhara, Made in Pokhara अन्तर्गत स्थानीय कच्चा पदार्थ वा स्थानीयमा उत्पादन हुने सामग्रीको लागि लागत साझेदारी गरिएको छ। पोखरा भ्रमण वर्ष 2025 घोषणा भई विविध प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। पर्यटन प्रवर्धनमा सघाउ पुग्ने गरी dragon boat race festival, cross country race, Pokhara marathon, अन्तर्राष्ट्रिय योग शिविर, हट एयर बेलुन लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेला महोत्सवहरू सम्पन्न भएका छन्। साबिकदेखि पुराना नक्साहरूको अभिलेख व्यवस्थित शिक्षा र स्वास्थ्य सेवाको प्रत्याभूत गर्ने बजेटका प्राथमिकता देह बमोजिम तोकिएको छ। हरित उत्थानशील र दिगो पूर्वाधार विकास, पर्यटन प्रवर्धन, वातावरण संरक्षण सम्वर्धन तथा फोहोर मैला व्यवस्थापन, समावेशी सन्तुलित र समतामूलक विकास, संस्थागत विकास, सुशासन प्रवर्धन तथा गुणस्तरीय सेवा प्रवाह, स्वरोजगार, उद्यमशीलता तथा व्यावसायिक कृषि प्रणालीको प्रवर्धन, गुणस्तरीय जवाफदेही र प्रतिस्पर्धी मानव स्रोत विकास। सभा अध्यक्षज्यू, अब म यस सम्मानित सभा समक्ष आर्थिक वर्ष 2082-83 को क्षेत्रगत बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थागत विकास तथा सुशासनतर्फ सेवाको पहुँचबाट विमुख ग्रामीण क्षेत्रमा रहेका नागरिकहरूलाई लक्षित गरी ग्रामीण तथा विकास क्षेत्रमा सम्भाव्य सेवाहरू घर दैलोमा प्रदान गर्ने गरी घुम्ती शिविर सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छु। महानगरपालिकामा कार्यरत कर्मचारी, जनप्रतिनिधि र सञ्चारकर्मीहरू समेतको विषयगत क्षेत्रको ज्ञान, सिप, दक्षता अभिवृद्धि गर्न तालिम र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न रु 40 लाख बजेट विनियोजन गरेको छु। महानगरबाट प्रवाह गरिने सेवा तथा सुविधाहरू, कर्मचारी र सेवाग्राही बीचको कार्य व्यवहार, सेवा प्राप्त गर्न लागेको समय, सेवा बापतको मूल्य, परिमाण तथा गुणस्तरको सम्बन्धमा सेवाग्राहीसँग राय प्रतिक्रिया माग गर्नको लागि सूचकहरूमा आधारित सेवाग्राही सन्तुष्टि फारम भर्न लगाई प्रतिवेदन लिइनेछ। यस कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महानगरपालिकामा सूचनाको हक सम्बन्धी ऐन 2064 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065 बमोजिम सुशासन प्रवर्धनको लागि सूचना माग गर्ने सरकारवाला सेवाग्राहीहरूलाई प्राथमिकतापूर्वक सूचनाहरू उपलब्ध गराइएको छ। चालु आर्थिक सूचनाको हक सम्बन्धी जनचेतना जगाउन आवश्यक बजेट विनियोजन भएको छ। सार्वजनिक खरिद ऐन 2083 र नियमावली 2064 बमोजिम खरिद प्रक्रियालाई व्यवस्थित र प्रविधि मैत्री र सरल तथा सरकारवालाहरूको पहुँचयोग्य बनाउन खरिद कार्यमा संलग्न जनशक्तिलाई क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विपद व्यवस्थापन कार्यमा खटिने जनशक्तिको क्षमता विकासको लागि तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिन्छ। विपद जोखिम न्यूनीकरण, विपद पूर्व तयारी, राहत उद्धार, प्रतिकार्य र पुनर्स्थापन लगायतका लागि ऱ्यापिड रेस्पोन्स टिम व्यवस्थापन गर्न रु 3 करोड 24 लाख बजेट विनियोजन गरेको छु। न्यायिक समितिको काम कारबाहीलाई व्यवस्थित गर्दै महानगरको आवश्यकता बमोजिम आवश्यक ऐन कानुन निर्माण र मुद्दा फैसला कार्यान्वयन, सामाजिक मेलमिलापकर्ताको अभिमुखीकरण, कानुनी सचेतना अभिवृद्धि लगायत कार्यको लागि रु 1 करोड 44 लाख बजेट विनियोजन गरेको छु। नगर क्षेत्रमा हुने अवैध कार्यहरू नियन्त्रणको लागि कानुन कार्यान्वयनमा महानगरीय प्रहरी बलको अनुगमन कार्यलाई प्रभावकारी बनाउन प्रहरीहरूको लागि आवश्यक सुरक्षा सामग्री खरिद र दुर्घटना बिमा कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। राजस्व परिचालनलाई प्रभावकारी बनाउँदै करको दायरा विस्तार गर्ने नीति बमोजिम सम्पत्ति तथा मालपोत करको दरमा एकरूपता ल्याउन मालपोत तथा नापी कार्यालयसँग आवश्यक समन्वय गरिनेछ। भुक्तानी प्रणालीलाई कर सूचना प्रणाली र भू सूचना प्रणालीमा आबद्ध गर्दै डिजिटल प्रणाली मार्फत राजस्व भुक्तानी गर्न व्यवस्था मिलाइएको छु। करदाताहरूलाई स्थानीय तहबाट सङ्कलन हुने कर तथा दस्तुरहरूको जानकारी उपलब्ध गराउन कर सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। समयमै कर दाखिल गर्ने कार्यलाई प्रोत्साहन गर्न सम्पत्ति मालपोत र व्यवसाय कर पुस मसान्तभित्र दाखिला गरेमा 15% छुट दिने व्यवस्था मिलाएको छु। युवा उद्यमीले नवप्रवर्धनात्मक व्यवसाय गरेमा थप 5% छुट दिने व्यवस्था मिलाएको छु। विपदमा परेका परिवार परम्परागत शैलीका पुराना घरहरू साबिककै स्थान र शैलीमा निर्माण गरेमा, अपाङ्गता भएका व्यक्तिले अपाङ्ग मैत्री पहुँचयुक्त घर निर्माण गरेमा नक्सा पास दस्तुरमा छुट दिने व्यवस्था मिलाएको छु। छिमेकीहरूसँग साझेदारी गरी पर्यटन पूर्वाधार निर्माणको लागि अनुदानको लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। सहरी विकास पर्यटन वन तथा वातावरणतर्फ 38 करोड विनियोजन गरेको छु। 22 करोड अर्थात् 62.5% बिहोनी छ। खर्च केन्द्रगत रूपमा नगर कार्यपालिकाको कार्यालयतर्फ 95 करोड अर्थात् 18.15%, सामाजिक विकासतर्फ 38 करोड अर्थात् 7 अर्ब 28%, आर्थिक विकासतर्फ 18 करोड अर्थात् 3.45%, वडा कार्यालयतर्फ 1 अर्ब अर्थात् 19.16%, पूर्वाधारतर्फ रु 2 अर्ब 33 करोड अर्थात् 44.64%, सहरी विकास पर्यटन वन तथा वातावरणतर्फ 38 करोड अर्थात् 7.28% बजेट प्रस्ताव गरेको छ। पोखरा महानगरपालिकाको आर्थिक विधेयक 2082 तथा विनियोजन विधेयक 2082 सम्मानित सभामा पेश गरेको छु। आन्तरिक राजस्व परिचालनतर्फ 3 अर्ब 23 करोड 72 लाख 27 हजार अर्थात् 61.86% रहेको छ। स्थानीय राजस्व बाँडफाँडबाट 1 अर्ब 1 करोड 19 लाख 14 हजार अर्थात् 19.33%, प्रदेश राजस्व बाँडफाँडबाट 4 करोड 28 लाख 72 हजार अर्थात् 0.80%, सङ्घीय राजस्व बाँडफाँडबाट 33 करोड 8 लाख 40 हजार अर्थात् 6.32%, सङ्घीय समानीकरण अनुदानबाट 52 करोड 87 लाख अर्थात् 10.10%, प्रदेश करोड अनुदानबाट 8 करोड 15 लाख 86 हजार अर्थात् 1.59% बेहोरिनेछ। राजस्व प्रशासन सुधार। राजस्व प्रशासनको क्षमता अभिवृद्धि गरी कर प्रणालीलाई चुस्त, सरल प्रविधि र कर मैत्री बनाउँदै व्यवसायिक करदाताको कर परिपालना अभिवृद्धि गर्न र कर चुहावट नियन्त्रण गर्न प्रभावकारी उपायहरू अवलम्बन गरिनेछ। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन आवश्यक जनशक्ति तथा स्वास्थ्य संस्थाहरूको व्यवस्थित सञ्चालनको लागि सशस्त्र तथा आन्तरिक स्रोतबाट 14 करोड 90 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा जनसङ्ख्या भूगोल, महानगरको उपलब्ध स्रोत तथा साधनको परिवर्तनसँगै महानगरवासीको बढ्दो आवश्यकता परिपूर्ति गर्न हाल कायम स्वास्थ्य संस्थाहरूको स्तर उन्नति, स्थानान्तरण तथा कटौती गरी स्वास्थ्य सेवालाई सुदृढीकरण गर्ने कार्य आगामी आवामा सम्पन्न गरिनेछ। महिलाहरूमा हुने प्रमुख स्वास्थ्य समस्याहरू जस्तै पाठेघरको मुखको क्यान्सर, गर्भवती तथा सुत्केरी अवस्थामा हुने जोखिम न्यूनीकरणको लागि गर्भावस्थामा हुने मेडिकल जाँचको लागि 14 लाख बजेट व्यवस्था गरेको छु। सशक्त अनुदान मातृ तथा नवशिशु कार्यक्रमको निरन्तरताको लागि रु 22 लाख 1 हजार विनियोजन गरेको छु। बालबालिका तथा किशोर किशोरीहरूको स्वास्थ्य सम्वर्धन तथा प्रवर्धन गर्न खोप सेवा, पोषण सेवा, नवजात शिशु तथा बाल्यकालीन रोगहरूको एकीकृत व्यवस्थापन तथा किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको लागि आवश्यक बजेट विनियोजन गरेको छु।